यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङ नेतृत्वको जनशक्ति पार्टीले आज भोजपुरको घोडेटारमा भव्य आमसभा गर्नुभयो। कसरी हेर्नुभयो यो चुनावमा चटकदारहरूलाई होइन, अनावश्यक स्टन्ट गर्ने स्टन्टबाजहरूलाई भोट दिनु हुँदैन, राष्ट्रप्रेमी जनसमुदायलाई, राष्ट्रप्रेमले उत्प्रोत भएको नेताहरूलाई, योग्य सक्षम व्यक्तिहरूलाई मात्रै भोट दिनुपर्छ भनेर उहाँले त्यो कुरा अभिव्यक्त पनि गर्नुभयो। र त्यो रासोपा परित्याग गरेका मान्छेहरूले चाहिँ जस्तो अहिले एक दर्जनभन्दा बढीले रासोपा त्यागिसकेका छन् अहिले होइन, रासोपा पहिरै गएको छ। उहाँले त्यो पनि नेकपा एमालेको एउटा सूर्य, नेकपा एमाले सूर्य भन्ने ग्रुपमा त्यो भिडियो, त्यो रासोपा परित्याग गरेका मानिसहरूको सूची रहेछ र उनीहरूले चटकदार होइन योग्य उम्मेदवारलाई चाहिँ यो पटकको निर्वाचनमा छानौँ भन्ने कुरालाई उहाँले पनि सेयर गर्नुभएको रहेछ। कसरी हेर्नुभयो यो कुरालाई, कसरी हेर्नु भएको छ र आजको भोजपुरको सभालाई कसरी हेर्नु पर्ने छ?
एकदमै अभूतपूर्व खालको मास ग्यादरिङ हो, बहुत भव्य, बहुत सुन्दर, बहुत उत्साहजनक।
हो।
तिलको गेडो राख्ने ठाउँ थिएन। जसरी पूर्वका विभिन्न क्षेत्रहरूमा आँधी तुफान चलेको छ, त्यसको लहर देशव्यापी छ।
हो।
र वास्तवमा भन्ने हो भने रासोपामा पहिरै गएको छ, कृष्णवीरको पहिरो। रासोपा बाहिरबाट हेर्दा जति मजबुत देखिन्छ, त्यसको जग भित्रभित्रै मक्किएर समाप्त भइसकेको छ।
हजुर।
अब देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जहिले पनि चिन्तन गर्ने, काम गर्ने, देशभक्त, इमान्दार, माटो प्रेमी, समृद्धिको वाहक, राष्ट्रघातीहरूलाई चरम घृणा गर्ने र देशलाई बचाउनुपर्छ, माटोलाई बचाउनुपर्छ, सभ्यता बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, लुसिफरवादीहरूलाई चोटै चोट दिनुपर्छ, देशभक्तहरूलाई भोट खनाउनुपर्छ भन्ने जो आह्वान गरिएको छ, वास्तवमा भन्ने हो भने अहिले देशव्यापी रूपमा उहाँ उत्साहित हुने गरी एउटा लहर आएकै हो र उहाँलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र तपाईँलाई यति कुरा भनौँ, हर्क साम्पाङ भनेको जिउँदो जाग्दो धरतीपुत्र, उहाँ युवा पुस्ताको सबभन्दा जाज्वल्यमान व्यक्तित्व र उहाँ जहाँ टेक्नुहुन्छ लाइन त्यहीँबाट सुरु भइरहेछ। म त यसलाई एउटा चमत्कार भन्दा कम देख्दिनँ, यो चमत्कारै हो। र यसले जुन ढङ्गको एउटा वेब ल्याएको छ, तरङ्ग ल्याएको छ, देशव्यापी रूपमा एउटा उभार ल्याएको छ, त्यो वाओ भन्न लायक छ, आउटस्ट्यान्डिङ, अमेजिङ।
हजुर।
र आज भएको आमसभाप्रति पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। र पूर्वमा चाहे त्यो खोटाङ होस्, चाहे भोजपुर होस्, चाहे सङ्खुवासभा होस्, चाहे उदयपुर, मोरङ, झापा, जताततै यो आँधी आएकै छ। यो आँधीले राष्ट्रघातीहरूलाई लतार्नुपर्छ, यो आँधीले देशद्रोहीहरूलाई सखाप पार्नुपर्छ, यो आँधीको चहक र महक बन्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र एउटा कुरो चाहिँ तपाईँलाई प्रष्ट म के भन्न चाहन्छु भने, यो देश बचाउनु छ भने, यो देश बचाउनु छ भने देशभक्त धरतीपुत्रहरूलाई काँध हाल्नै पर्छ।
हजुर। हजुर।
चाहे नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जसको हिजो मात्रै बर्थडे थियो, जन्मदिन थियो, म उहाँलाई धेरै भए पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अहिले राष्ट्रवादीहरू अघोषित कार्यगत एकतामा छन्, किनभने लुसिफरवादी आफै चुनाव भान्डीमा छन्, उनीहरू आफै चुनाव भान्डमा तल्लीन भएका छन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्नेहरूलाई सलाम छ। उहाँहरूलाई एकदमै म अभिनन्दन गर्न चाहन्छु र यो अभूतपूर्व सफलताप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र म छिट्टै पूर्वतिर पनि जाँदैछु।
हजुर।
खास गरी भन्ने भने झापा हुँदै म विभिन्न पूर्वी भूभाग घुम्नेछु र एक खालको त्यो उभारलाई आफ्नै आँखाले हेरेर आउनेछु।
हजुर। जस्तो आज नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतसँग तपाईँको भेट भयो, हर्क साम्पाङको बारेमा पनि उहाँले राष्ट्रप्रेमी व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ त भन्ने हिसाबले अभिव्यक्ति दिनुभएको थियो अथवा कुनै सञ्चार माध्यममा बोल्नु भएको थियो महेश बस्नेतले। आज के कुराकानी भयो तपाईँ र महेश बस्नेत बिचमा?
होइन, अब पक्कै पनि हर्क साम्पाङज्यू भनेको देशभक्त हुनुहुन्छ भन्ने कुरो उहाँले पहिला पनि भन्नुभएको थियो, मसँग त्यही कुरा गर्नुभयो।
हजुर।
तपाईँले बोलिरहनु भएको छ, ठिक छ, उहाँको सक्रियता राम्रो छ, लुसिफरवादीहरूलाई घृणा गर्न सिकाउनु भएको छ, सहकारी ठगहरूलाई चरिनाङ्गो बनाउनु भएको छ र राष्ट्रवादको एउटा वार ल्याउनु भएको छ। बाँकी अब हामी जनतामा जाने हो, हाम्रो प्रतिस्पर्धा हुन्छ, तर पनि हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ र उहाँको पनि भलो होस्, राम्रो होस् भनेर उहाँले चिताउनु भएको थियो।
हो।
खास गरी यही सौहार्दपूर्ण कुराकानी हो।
र महेश बस्नेतज्यू भनेको एउटा जाजौलीमान युवा प्रतिभा, उहाँ पनि यो प्रवृत्ति विरुद्ध लडिरहनु भएको छ र उहाँलाई च्यालेन्ज गर्न एउटा अरूलाई मासु भाते भन्दै आएको एउटा ठिटो आफै दुई थाल मासु भात बजाएर त्यहाँ डुक्रिरहेको रहेछ।
हो हो हो।
ल हेर्नु त रवि लामिछानेहरूको अनैतिकता, छ्या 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 छ्या, लाज मर्नु। रवि लामिछाने के भन्न थाले, जजसको पैसा पाइन्छ खाइदिइहाल्नु, अनि जजसले खुवाउँछन् खानु रे। अझ त्यो राजीव खत्री भन्नेले त रक्सी पनि सिधै पाए खाइदिइहाल्नु रे। कस्तो सिकाएको हेर्नु त, मासु भात पनि खानु रक्सी पनि खानु। अनि रमेश प्रसाई भाइको अभिव्यक्ति देख्दा मलाई त लाजले आँखा छोप्न मन लाग्यो के बोल्या त्यस्तो। तपाईँले त्यो भिडियो हेर्नु होला हेटौँडाको आमसभामा, रक्सी पाए पनि खाइदिनु भन्नुभएको छ उहाँले, मासु पाए पनि खाइदिनु भन्नाले खान जन्मिएका हो, हन्तकाली हो, खाओ भनेर केपी शर्मा ओलीज्यूले कुनै समय भन्नुहुन्थ्यो।
होइन, खाना त बानी नै परेका रहेछन् क्या हो यिनीहरूलाई, के हो यो?
कति डिफ्रेन्ट छ ल हेर्नु, त्यो चाहिँ व्यङ्ग्य गरे हो है। फेरि त्यो सिधै पाए अलकत्रा खानेहरूलाई व्यङ्ग्य गरे, कति फरक छ हर्क साम्पाङज्यू र लुसिफरवादीहरूमा। लुसिफरवादीहरू पाएदेखि सबै ठाउँमा लुट्न सके लुट, कान्छा लुट्न सके लुटवाला, लुट खसटवाला पार्टी परे होइन, जसको पाइन्छ त्यसै खा, त्यसैको खाएर अनैतिकता देखाउ भन्ने कुरा छ। उनीहरूले अझ एउटा चरम अराजनीतिक भ्रष्टीकरण के सुरु गरेका छन् भने याद गर्नुहोला, त्यो भ्रष्टीकरण भनेको चाहिँ तपाईँहरू जुनसुकै पार्टीमा रहे पनि भोट चाहिँ हामीलाई हाल्नु रे। अरे बाबा, यो त यिनीहरूको क्यारेक्टरै हो क्यारे। तपाईँहरूले जसलाई बिहा गरे पनि केटी चाहिँ घुमाउन नछोड्नु भने जस्तो भएन। पोलिटिकल प्रेस्टिट्युसन, राजनीतिक वेश्यावृत्तिको अब्बल उदाहरण हो। तपाईँलाई अर्को कुरो भन्छु, अहिले सबै तथ्यहरू छर्लङ्ग भइसक्यो। यो जेनजी आन्दोलन सम्बन्धी छानबिन गर्न गठित आयोग, याद गर्नुहोला, त्यो आयोगको प्रतिवेदनमा टेकेर रासोपाको करिब करिब 200 नेताहरू कारवाहीमा पर्दैछ। याद गर्नुहोला, कति? 200।
200 नेताहरू।
200 जति उनीहरू कारवाहीको दायरामा समेटिँदैछ। यहाँ नेपाल प्रेसले आएको छ, कार्की आयोग को निष्कर्ष, आगजनी तोडफोड र लुटपाटका 10,000 भिडियो क्लिप्सबाट सयौं दोषी पहिचान। आगजनी तोडफोड र लुटपाटका 10,000 भिडियो क्लिप्सबाट सयौं दोषी पहिचान। आगजनीमा संलग्न केही व्यक्ति राजसभाबाट प्रतिनिधि सभाको उम्मेद्वार, कारवाही सिफारिसको सूची तयार।
ए
ल हेर्नुहोस्, यसरी आइरहेछ।
भनेपछि यो जस्तो यो आयोगको चाहिँ चुनाव पछाडि सम्म म्याद सार्नुको पछाडि कतै यो आयोगले चाहिँ अब यही वर्तमान सरकारमा सहभागी अथवा भनौँ न यही राजसभाका उम्मेदवारहरू धेरै पर्ने हुनाले चुनाव पछाडिसम्म कारवाही गर्नुपर्ने बाध्यता हुने हुनाले कतै त्यो आयोगको मिति चाहिँ पछिसम्म चुनाव पछाडि त सारेको होइन भन्ने शङ्का गर्ने मान्छेहरूलाई त्यो ठाउँ दियो होइन?
त्यो शङ्काको सुविधा लिन सकिन्छ। त्यति मात्रै हो र तपाईँलाई अर्को कुरो पनि म भनिदिन्छु, त्यति मात्रै होइन। अर्को कुरो के छ भने यो महेन्द्र गौतम लगायत, अब गौतम वंशको मान्छे भन्न पनि लाजै मर्नु क्या, महेन्द्र गौतम लगायतका व्यक्तिलाई जो सिधा सिंहदरबार चलाउन संलग्न भएको भनिएको छ, उनीहरूलाई सुनपानी दिने भयो। उनीहरूको मुद्दा चाहिँ सरकारी वकिलको कार्यालयबाट फिर्ता हुने भयो। यो किन गरिएको रहेछ भने लहरो तान्दा पहरो गर्जिनु, यिनीहरू आफै फस्ने रहेछन्। यी सब सरदारहरू कोही मार्नु पर्दैन त्यहाँ, त्यसलाई किन छोड दिएको भन्ने आपराधिक मानसिकताको मान्छे, कोही एकदम आतङ्क बचाउनेवाला मान्छे, यस्ता आपराधिक तत्त्वहरूलाई सुनपानी नछर्किए। खुद बालुवाटारमा अहिले अधिपति जो छन्, घाँटीमा नेपालको झन्डा लगाएर मैदानमा त सुशीला कार्की पनि ओर्लिया हो, ऊ त्यो ओम प्रकाश अर्याल गृहमन्त्री पनि ओर्लिया हो। त्यस कारणले गर्दाखेरि अब यही कुरो भनौँ न, त्यो खगेन्द्र सुनार अस्ति मैले भिडियो नै देखाएँ होइन,
मोबाइल साइडमा राख्नु, मोबाइलले त्यो तारलाई उयो गर्छ।
त्यो खगेन्द्र सुनार जसले चाहिँ बिन लादेन जस्तो बन्न चाहन्छौँ, हतियार दिनु, पैसा दिनु, हामी नेपालमा नभएको हतियार ल्याएर ठोक्छौँ अनि नेपालमा विद्रोह गर्छौँ, नेपाललाई तहस नहस बनाउँछौँ अनि बिन लादेन बन्छौँ अनि कोरोना भाइरस भन्दा नि खतरनाक भाइरस ल्याएर सारिदिन्छौँ भनेर त्यस्तै कुरा गरेको छ। गाई काट्नेदेखि गाईको मासु बेच्नेदेखि अनेक कुरा गरेको छ। उसलाई चाहिँ फोक्काफाल हिँड्न दिने, दुर्गा प्रसाईले बोलेको आधारमा पक्राउ गर्नु मिल्छ। त्यसकारण यिनीहरू आफै चुनावको पक्षमा छैनन्, यिनीहरू आफै बाँड्दैछन्। र याद गर्नुहोला, त्यो आयोगमा विज्ञान राज शर्मा जस्तो योग्यतम व्यक्ति पनि हुनुहुन्छ। फेरि नेपाल प्रहरीको रिटायर्ड एआइजी हुनुहुन्छ, बहुत काबिल हुनुहुन्छ। उहाँ प्रहरी ब्याकग्राउन्डको हुनाले सायद उहाँले यो अपराधीहरूलाई सात खत माफी दिने कुरामा पटक्कै सहमति गर्नुहुन्न। हिम्मत र दम छ भने चुनाव अगाडि एकाध दिनमै यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो।
यहाँनिर हर्क साम्पाङले पनि के लेख्नु भएको छ भने स्ट्याटसमा, कति राम्रोसँग मान्छे मारेको, कति राम्रोसँग सिंहदरबार जलाएको भन्दै भोट दिने रे नेपालीले, होइन ती नेपाली नै हुन् त, छक्क पर्छु भनेर भन्नुभएको छ।
कस्तो मार्मिक कुरो, वास्तवमा यो व्यङ्ग्यात्मक हो। अब हेर्नुहोस्, हामीले जनचेतना भर्न खोज्यौँ, मान्छेको दिमागमा जब मान्छे मोहित हुन्छ नि त्यसको दिमागमा अरू कुरा नछिर्ने रहेछ क्या। जब मान्छे आत्महत्याको लागि लालायित हुन्छ नि उसलाई रोक्न बहुत मुस्किल पर्छ। जब कोही मान्छे मृत्युको कुवा छ भनेर कसैले भन्यो भने नि त्यहाँ हाम फाल्न जान्छ भने उसलाई राम राम भन्न सकिन्छ, काप थाप्न सकिँदैन। के नेपालीहरू सामूहिक आत्मदाहको लागि तयार भएका हुन्? मलाई त्यस्तो लाग्दैन। चुनावसम्म I love you भने पनि सिन्दुर हाल्दैनन् जनताले, यिनीहरूलाई विश्वास गर्नेवाला छैनन्। तर अल्गोरिजम प्रभाव प्रयोग गरेर यसरी हिप्नोटाइज गराइएको छ कि तपाईँले हेर्ने भिडियो त्यही छ, यिनीहरूको देवत्वकरण गरेको छ, हावादारी घोषणामा मान्छे बहकिएका छन्। म एउटा युवतीको सम्झना गर्छु क्या, हामी कलेजमा पढ्थ्यौँ, अहिले ऐश्वर्या राय उनको अगाडि पुगिन् भने नि फिक्का हुने खालको परम सुन्दरी थिइन्, मध्यमवर्गीय कुलमा जन्मिएकी। तिनलाई चाहिँ तन्त्र मन्त्र गरेको मोहनी बुटी कसले मोहनी लगाइदिएछ, केही न कामको लफङ्गोसँग उनी यसरी मोहित भइन् कि त्यसको पछाडि दौडिएको छ दौडिएको छ, भरे बिहा गरिन्, बर्बाद भइन्। बर्बाद भएपछि त्यो मोहनीले अब एउटा अवधिपछि त छाड्दो रहेछ, उनलाई त सपना जस्तो लाग्यो अरे के, छर्लङ्ग भइन्। अब नगर्नु बिहा गरिहालिन्, अब उनी अलिकति पतिव्रता नारी, आज जिन्दगीभरि अहिले पनि म तपाईँलाई मकवानपुर जाँदा त्यो ठाउँ लान सक्छु जहाँ उनी पश्चातापका आँसु खसाल्न विवश छिन्। उनी शिक्षित थिइन्, तर एकजना लफङ्गा ट्यापे टाइपको मान्छेसँग विवाह गर्न अभिशप्त भए। हो, जोसमा होस गुमाउनु भएन हो साथी हो, फुर्सदमा पछुताउनु पर्ला। अहिले हतारमा गल्ती नगर्नुहोस्, तपाईँहरूको मतदानमा ठुलो गल्ती हुनसक्छ, त्रुटि हुनसक्छ, तपाईँहरूले जानेर नजानेरै देशद्रोहीलाई चुन्न सक्नुहुन्छ, तपाईँहरूले नजानेरै सहकारी ठगलाई चोक्याउन सक्नुहुन्छ। तपाईँको मत सहकारी ठग, अपराधी, सिंहदरबार जलाउने र देशलाई विदेशीको क्रीडास्थल बनाउने, एसपिपी पास गराउने, 15औं दलाई लामा नेपालबाट घोषणा गरेर नेपाललाई फेल्ड स्टेट बनाउने, नेपालमा द्वन्द्वको कारखाना लगाउने, नेपाल बर्बाद बनाउने लाइसेन्स नबनोस्। याद गर्नुहोला, अस्ति कन्यादानसँग तुलना गर्दै थिए, हो कन्यादानसँग तुलना त हुँदैन, तर तुलनै गर्ने हो भने पनि कन्यादान कुख्यात मान्छेसँग नगराइदिनु आफ्नो चेलीबेटीको। रासोपा भनेको देश भाडा पार्टी, दिन दुगुना रात चौगुनाको दरले त्यहाँ मान्छेले पार्टी छोडिरहेका छन्। आपराधिक चिन्तन भएका मान्छेहरू त्यहाँ हाबी भएको भनेर जनगुनासो व्यापक सुनिएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भन्नु छ कि यहाँनिर ठुलो गडबडी छ, यहाँनिर ठुलो अपचलन छ, यहाँनिर ठुलो चलखेल छ। त्यसैले रासोपाको कुरा गर्न साध्यै छैन। राजकोट हस्पिटल बनाउँछु भन्छ त्यसको सभापति 5.5 करोड 52 लाख रुपियाँ राज्य कोषको 3 तहको सरकारबाट लिन्छ, अनि त्यसपछि 20 करोड रुपियाँ पब्लिकबाट उठाउँछ रवि लामिछाने। अनि ऊ उल्टै के भन्छ थाहा छ, ऋण लाग्यो, अनि जम्मा 6 करोडमा हस्पिटल बनाउँछ। कहाँ गयो त्यो पैसा? आत्महत्या गरिरहेको जसलाई उनले आत्महत्या दुरुत्साहन गरेका थिए, त्यो शालिग्राम पुडासैनी त ठिकै भनेका रहेछन्, रवि तिमी पापी हौ, ब्ल्याकमेलिङ गरेर करोडौँ उठायौ भनेर। ऊ त्यही कोरोनाको उपचार गर्छु भनेर कति धेरै पैसा उठाएर रवि लामिछाने फाउन्डेसनमा कहाँ गयो? बालेन शाहको कुरै छोडौँ, ऊ त सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने, अनि अमेरिकन युथ काउन्सिलको मेम्बर भनेकै अमेरिकी नागरिक सभा हो नि, धेरै कुरा गर्नै परेन नि। हो, एउटा मानिस अमेरिकी नागरिकता त्यागेको नाटक गरिरहेछ, त्यागेको छैन, निशा देखाउन सक्दैन, अनि त्यही रवि लामिछाने नेपाल आउँछ, अनि उसले के भन्छ, होइन अब यसो गरौँ, अब एकचोटिको नागरिक सधैँको वंशजको नागरिक, अनि एनआरएनलाई अहिले दिएको व्यापक सुविधा पुगेन, अब उनीहरूले जुन देशको नागरिकता लिए पनि नेपालको नागरिकता कायम गर्ने, देशलाई फिजी बनाउनु छ, सिक्किम बनाउनु छ, देश डुबाउनु छ। हो, यो किन गरेको रहेछ भने नि रवि लामिछाने, स्वर्णिम वाग्ले को को हो को को यस्तो विवादमा जोडिएका छन्। भोलि प्रमाणसहित आयो, सधैँभरि अनुसन्धान हुँदैन भन्ने छ, भोलि हामी सत्तामा पुग्यौँ भने त अनुसन्धान गर्छौँ। हो, यो डरको कारण दोहोरो नागरिकता लिएका नेपाली हमिद कारजाई वा असरफ घानीहरूलाई अहिले चिटचिट पसिना आएको छ।
यिनीहरू एकदमै छटपटिएका छन् र यिनीहरूले अपराधीहरूको गुण लगाएका छन्, भ्रष्टाचारीहरूको गुण लगाएका छन्। देश अभूतपूर्व सङ्कटमा छ, त्यसैले घरि यिनीहरू अतालिएर राजालाई गाली गर्छन्। राजाको के दोष? राजाले त यो देशको भलो होस्, राम्रो होस्, असल होस्, नेपाल बनोस् भनेर चाहनु भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, लुसिफरवादीहरूबाट होसियार, खबरदार। रवि लामिछाने एन्ड कम्पनी देशलाई तबाह गर्नको लागि आएको छ। अब अर्को ग्राउन्ड जिरोको रिपोर्टिङ तपाईँले थाहा पाउनु होला। रवि लामिछाने आफ्नै पैताला मुनिको जमिन धस्काएर बसेका छन्। चितवनमा उनको हालत खराब छ। उता सोभिताको कुरो त तपाईँले सुनिहाल्नु होला, एकजना महानुभावले त्यहाँ भिडियो नै जारी गर्नुभएको छ, भाषण गरिरहनु भएको छ। उहाँ सायद त्यहाँको जनप्रतिनिधि हो। सोभिता गौतमले चाहिँ एउटा विवाहित पुरुष जसको दुईटा सन्तान छन्, हुर्किसकेका, 300 प्रेम विवाह गरेको कुरा सुनियो र उनले चाहिँ वास्तवमा चितवनमा बिहा दर्ता गरेको भनेपछि जुन बिल्कुल गलत कुरा हो, झुटो कुरा हो, यहाँ छँदै छैन भनेका छन्। त्यसकारण धेरै कुराहरू पाटो पछि खुल्दैछ र यी American National Freedom Party, American Freedom पार्टीको नेपाली शाखाको रूपमा नेपालमा स्थापित भएका अमेरिकन फ्रिडम पार्टी 2009मा इस्टाब्लिस भयो। नेपालमा यिनीहरूले अस्ति भर्खर सुरु गरे हो। त्यो पार्टीमा भत्केश्वरी लागेको छ, कृष्णवीरको पहिरो नै लागेको छ। त्यहाँ धेरै ठुलो विघटन भएको छ, धेरै ठुलो हङ्गामा मचिएको तपाईँले देखिरहनु भएको छ।
हजुर, यहाँनिर अब हर्क साम्पाङले रौतहटमा बालिका मार्ने घन्टीको उम्मेदवारलाई कारबाही भयो कि भएन भनेर स्टार लेख्नुभयो, कसरी हेर्नु यसलाई?
हो, यस्ता कुरा घचघचाइरहनु पर्छ, फलो गरिरहनु पर्छ। हेर्नु त त्यो त मेरो जिल्लाको छेउैमा साँधैमा करैसैमा भएको घटना हो नि। बिचरा त्यो गरिबको बच्ची हुनाले कसैले आवाज उठाएन र त्यहाँ त्यो गाडीले कच्याक्क किचेर मारेको छ, हत्या गरेको छ। त्यो त हत्या सरह हो नि। त्यसमा झारा टार्ने हिसाबले हुन्छ। मान्छेको ज्यान अमूल्य हो। यी मालपानीवाला गाडी कुदाएर हिँड्ने, मोज मस्ती गर्ने, जनता भुल्याउने, यिनीहरूलाई केही कानुनले छुँदैन। यिनीहरू सरकारभन्दा संविधानभन्दा माथि छन्। र अर्को कुरो, यिनीहरू आफै चुनाव भान्नको लागि यी सब कृत्य त गरिरहेका छैनन् भनेर पनि शङ्काको सुविधा लिन सकिन्छ। हर्क साम्पाङज्यूमा मानवता छ, उहाँमा भावना छ, उहाँमा एउटा विचार छ, हुटुटी छ। ल हेर्नुहोस् त, अहिले त त्यस्तै पऱ्यो भने बाक्सै साटेर भने पनि हर्क साम्पाङज्यू र केपी ओलीलाई हराउने यिनीहरूको गुरु योजना छ, मास्टर प्लान छ। देश चलाउनेहरूले देश चलाउन सक्दैनन् साथी हो। यिनीहरूमा विवेक छैन, चेतना छैन, मानवता छैन। रवि लामिछानेमा इन्सानियत छैन, ह्युमन बिइङ छैन। आफ्नो ती छोरीहरू फुल झैँ फक्रिएका छोरी र अब त्यो ल्याटिनो केटीबाट जन्मिएको सन्तान, पिसाबाट जन्मिएको छोरी र त्यो फुल झैँ हुर्किरहेको त्यो सन्तानलाई कहिल्यै चुम्न सक्दैनन्, गला लगाउन सक्दैनन्। जसले देश र आफ्नो परिवारलाई माया गर्न सक्दैन, त्यो रवि लामिछानेले तपाईँलाई माया गर्छ, यो देशलाई माया गर्छ, किमार्थ गर्दैन। देशको नागरिकता त्याग्ने मान्छे हो। र अहिले तपाईँले देखिरहनु भएको छ, चाहे कृष्ण कुमार कार्कीको कुरा गरौँ, चाहे तोसिबा कार्की, चाहे गणेश कार्की, चाहे सोम शर्मा, दर्जनौँ यस्ता मानिस छन् जसको हात सिंहदरबार बालुवाटा के अरे सर्वोच्च अदालत BICC जलाएको आरोपले कटकटिएको छ। कति भ्रष्टाचारीहरू छन्, कति अपराधीहरू छन् त्यहाँ, सबलाई सातखत माफ दिने। ऊ अर्को एउटा मानिस खलासीलाई घृणा गर्दै थियो अस्ति, होइन, खलासी छोरी भाग्ली भनेर जथाभावी बोलिरहेको छ। गाई काट्नेदेखि अहिले आएर त कोरोना भाइरसभन्दा खतरनाक भाइरस पनि सारिदिन्छु, मैले भिडियो देखाएँ होइन अस्ति।
होइन, नेपालमा राज्यलाई थाहा नभएको हतियार ल्याउँछु भन्छ।
थाहा नभएको हतियार ल्याउँछु त्यो कहिले भने रहेछ थाहा छ? जेनजी विद्रोह अगाडि भनेको हुनाले त्यो विषयमा अनुसन्धान हुने कि नहुने हो, यिनीहरूकै दाउपेच हो भनेर हामीले किन नबुझ्ने? त्यसैले देश जनता विकास समृद्धिको बारेमा यिनीहरूलाई केही चिन्ता पनि छैन, चिन्तन पनि छैन। यिनीहरूले देशलाई माया पनि गर्दैनन्, यिनीहरू देशलाई बर्बाद बनाउन चाहन्छन्, यिनीहरू देशघाती हुन्, यिनीहरू भ्रष्टाचारी हुन् र यिनीहरूको बुद्धिबल लाग्दाखेरि यो देश डुब्छ, देश बर्बाद हुन्छ। र त हामीले बारम्बार भन्ने गरेका छौँ कि यिनीहरू त फौजदारी केस लाग्ने योग्य मान्छे हुन् नि, यिनीहरूलाई चार्जसिट तयार हुन्छ। त्यही रवि लामिछानेको कुरा गरौँ, उसले गृह सचिवको नक्कली पत्र लिएर रामकृष्ण ढकालको गाडीमा कुनै विजेता चाहिँ, अब यो गाडी रामकृष्ण ढकालको भन्छन् दुर्गा प्रसाई, हात हल्लाउँदै क्या यसरी विजेता भावमा नक्कुबाट निस्के होइन। ऊ निस्किएपछि 15,000 अपराधीहरूले जेल तोडेका छन् र उनीहरू बाहिर आएर ठुल्ठुला अपराधमा संलग्न भएका छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यो अपराधको फेरिस्ता हामीलाई थाहा छ र यिनीहरूमाथि आज नभए पनि भोलि कुनै न कुनै दिन कारवाही हुन्छ। किनभने फौजदारी केस भनेको यस्तो केस हो जसको लामो हातले तपाईँलाई जमिन चाहे सातौँ आसमानमाथि जानुहोस्, चाहे जमिन मुनि तपाईँ डुब्नुहोस्, तपाईँलाई छोड्नेवाला छैन, तपाईँलाई करापज्याप बनाउँछ। र यिनीहरूले गरेको अपराधको एउटा लामो महाभारत फेरिस्ता छ, क्रमशः खुल्दै जान्छ।
हजुर, यहाँनिर अब रवि लामिछाने रासपाले आज झापामा कार्यक्रम गरौँ होइन, त्यहाँ ठुलो सभा देखिन्थ्यो। त्यहाँ अब कार्यक्रम भइरहेको फेरि बालेन शाह भने फेरि इटहरीतिर पुगे, उनीहरू दुवै त्यहाँ जाने कुराहरू थियो र सभापति लामिछाने आफ्नो निर्वाचन क्षेत्रमा आउँदा बालेन भने इटहरीमा भन्ने कुरा आयो। कसरी हेर्नुभएको छ रवि बालेनको एकता भित्री रूपमा आज पनि त्यति राम्रो छैन कि भन्ने छनक देखिन्छ?
मिलेकै छैन। यो चाहिँ जोतारा छिनाएर हिँडाएको बर जस्तो भएर फुक्का फाल बालेन शाह दौडिरहेका छन्। उनलाई रविको चाल मन परेको छैन। उनलाई यस्तो लागिरहेको छ कि मेरो भोट बिगार्न पो यो मान्छे आयो कि भन्ने लाग्यो होला। त्यसकारण हामी यस्तै त हो नि प्रो टिम लिएर उनी इटहरीतिर मुड फ्रेस गर्न गए। अब यहाँनिर के छ भने यो घिउ बेचुवा र तरबार बेचुवाको चाउरे पिरती धेरै टिक्नेवाला छैन। जतिसुकै जुलुस निकाले पनि झापामा पराजयको पापा खान लागिरहेका बालेन शाह पुरै अतालिएको अवस्था छ। यता रवि लामिछाने आफ्नो चितवनको निर्वाचन क्षेत्रमा क्रमशः मुख देखाउन लायक मान्छे होइनन् भन्ने प्रमाणित हुँदैछ। किनभने हिजो खोइ प्रमाण खोइ प्रमाण भन्थे, आज सबै प्रमाण सहकारी ठगी गरेका प्रमाणहरू क्रमशः जुड्दै गएका छन्। उनका मुद्दाका चाङहरू छन्। अब बालेन शाह कौन सा गतिलो मान्छे हो? अब तपाईँको सिंहदरबार चलाउने स्क्रिप्ट लेखेकै हो पहिले होइन, जेनजी मोमेन्टमा मान्छेलाई मर्न पठाउनको लागि स्ट्याटस लेखेर प्रेरित गरेकै हो, पानी बाँड्न हिँडेकै हो। ऊ त्यो निर्लज्ज राजु पाण्डे के भनिरहेको छ, फेरि भदौ 23 को घटना दोहोरिन्छ रे। त्यो भदौ 23 र 24 को घटनामा यिनीहरूको संलग्नता नभएको प्रमाण के छ? यिनीहरूलाई छानबिन गर्नु पर्दैन। फुक्का फाल सडकमा हिँडेका छन्, पानी बाँडेका छन्, दुनियाँको घर भत्काएर पुगेर लाखौँ गरिबहरूलाई खेदेर पुगेर सुकुम्बासीहरूको आज बिजोग छ। तिनै सुकुम्बासीको नाउँमा 1000 दिनभित्र यो गर्छौँ भनेर थोरै राजनीति गर्ने अनि हावादारी हवाई कल्पना अनि त्यसपछि हुँदै नहुने असम्भव कुराहरूको योजना पेस गर्ने अनि 100 बिलियन डलरको हामी जिडिपी बनाउँछौँ भनेर हावादारी भाषण गर्ने अनि 15,000 मेगावाट बिजुली 5 वर्षमा निकाल्छौँ भनेर एकदमै हुनै नसक्ने असम्भव परिकल्पनाको अब कागजी घोडा दौडाउने। त्यति मात्रै होइन, 30,000 किलोमिटर चाहिँ यिनीहरूले के गर्छन् रे, राष्ट्रिय राजमार्ग बनाउँछन् रे।
राष्ट्रिय राजमार्ग बनाउनु।
कहाँबाट बनाउँछन्? अनि 1 खर्ब 35 अर्ब यिनीहरूले ठगेको पैसा त राज्य कोषबाट पुर्ताल गर्दैछन्। खबरदार, 1 रुपियाँ पनि हाम्रो ट्याक्समा दुरुपयोग गर्न पाइँदैन। राष्ट्रिय गौरवको आयोजना बनाउनको लागि र विकासको लागि त्यो पैसा खर्च गरेको हो। यसै पनि सङ्घीयता सेतो हात्ती जस्तो भएको छ, त्यसलाई परिमार्जन मोडिफाई गर्नु जरुरी भइसकेको छ। त्यसैले गर्दा यिनीहरू राज्य कोषमा लुट गर्न आएका हुन्। यिनीहरूको सपनाको पछाडि लाग्नु हुँदैन। यिनीहरू होल रूपमा नेपाललाई युक्रेन बनाउन, नेपाल तबाह गर्न, कोही अमेरिकी युथ काउन्सिल मेम्बर भएर मिनी अमेरिकी नागरिक भइसके, सेमी अमेरिकी नागरिक भइसके, अनि कोही चाहिँ तपाईँको सिधा अमेरिकी विदेशी नागरिक छन्। त्यही स्वर्णिम वाग्लेको श्रीमतीले यहाँ भोट दिन्छन्, तिनको सन्तानले को भोटर कार्ड छ यो देशमा, अनि तिनीलाई के आधारमा तनहुँवासीले भोट दिने? हार्दैछन्, नराम्रोसँग हार्दैछन्। अब त्यहाँ के छ, बालेनलाई रविले असहयोग गर्ने, रविलाई बालेनले असहयोग गर्ने, गाँड कोराको घोडी कोराको। डिपी अर्याल र स्वर्णिमको मारामार, डिपी अर्याल हारेको स्वर्णिम हेर्न चाहने, स्वर्णिम हारेको डिपी अर्याल हेर्न चाहने। हेर्न त्यो पार्टीमा अहिले पार्टी छोडिरहेका दुई थरी मान्छे छ। एका थरी साँच्चै यो रासोपा नयाँ फोर्स हो कि क्या हो भन्ने भ्रम भुलभुलैयामा त्यो पार्टीमा छिरे। भित्र जाँदा त जम्मै खाइदेऊ मार्काका खान्कीहरू मात्रै रहेछन्, एकदम भोका उडुस जस्तो मुख आ गरेर बा गरेर बसेका छन्। लुट खसोट छ। प्राइमरी इलेक्सनको नाउँमा करोडौँ उठाइदिए, झ्याम पारे। The leader भन्ने कार्यक्रम चलाउँछु भनेर रवि लामिछाने जीवीहरूले त्यतिखेर करोडौँ उठाए, त्यो पैसा कहाँ गयो? हो, यस्ता कुनै हिसाब किताब छैन। अनि त्यो देखेपछि त्यहाँभित्र देशद्रोही चिन्तन भएका मान्छे, नेपालको महत्त्वपूर्ण सूचना विदेशमा सप्लाई गर्ने, अनि मुनरो डक्ट्रिनको आधारमा अगाडि बढ्ने रे। फेरि नवमुनरोवादी डक्ट्रिन स्वर्णिम वाग्लेले ल्याएका छन्। उनले के भन्छन्, मध्ययुगदेखि आधुनिक युगसम्म युरोप अमेरिकाको वर्चस्वमा गयो, हामी पनि भारतीय सुरक्षा छातामुनि जानुपर्छ, भारतले जे भन्छ त्यही मान्नुपर्छ भन्ने आशय व्यक्त गर्छन्। सेनाको साइज घटाउने भन्छन्। अनि रवि लामिछाने निर्लज्ज भाषण गर्छन्, उनले बोलेकै छैन, छ्यास भिडियो आइरहेछ। एमसिसी त मलाई थाहै छैन भन्छन्। अस्तिसम्म तपाईँको छाती ठोकेर मैले पास गराएको 51 अर्ब ग्रान्ट आएको छन्, चान्चुने होइन, प्लानिङ कमिसनको भाइस चेयरम्यान हुँदा मैले पापड बेली भन्छन्, यस्ता झुटा कुरा गर्ने स्वर्णिम पनि हार्दैछन्। विभिन्न तपाईँको ट्राभल एजेन्सी सम्बन्धी ठुलो विवाद लफडामा छन् खुद डिपी अर्याल, उनी पनि विवादमुक्त छैनन्, उनी पनि चुनाव हार्दैछन्। स्वर्णिम हो, रवि लामिछाने खुदको अवस्था हालत खराब छ। त्यस कारणले गर्दाखेरि कतै उनीहरू आफै सेटिङको आधारमा चुनाव सार्ने पक्षमा त छैनन्, चुनाव टार्ने पक्षमा त छैनन् भनेर पनि देखिन्छ।
यहाँनिर अब रवि लामिछाने झापा गइराख्दाखेरि इन्दिरा राणा मगरलाई भोट मागे, त्यहाँ सभामुख देवराज घिमिरे नेकपा एमालेबाट लड्दै हुनुहुन्छ, त्यसै गरी उपसभामुख इन्दिरा राणा मगर रासोबाट लड्दै हुनुहुन्छ। रवि लामिछानेले आज भनेका छन्, जनताको आवाज उठाउँदा माइक काट्नुहुन्थ्यो, अहिले कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भनेका छन् रवि लामिछानेले। फेरि जवाफमा घिमिरेले के भन्नुभएको छ भने सांसद जिते पनि निलम्बन हुने व्यक्ति कुन नैतिकताले मत माग्दै हुनुहुन्छ भनेको छ।
सही कुरा हो, मैले भन्नै परेन, जवाफ त आइसकेको छ। टिट फर ट्याट, जस्तालाई जस्तै ढेँडालाई त्यस्तै। देवराज घिमिरेजी सभामुखको रूपमा राम्रो भूमिका निर्वाह गर्ने एउटा शालीन छविको व्यक्तित्व हो। तर रवि लामिछाने सहकारी ठगीमा मुद्दा परिरहेछ, उनलाई चुम्माचाटी गरेर माया गरेर ओहो हजुर चिया कफी के टक्राउँ हजुर, हजुर त महान व्यक्ति, अरू पनि ठग्नु पर्ने, अलिक कम ठग्नु भएछ, दुई चारवटा अरू ठगी पाउनु हजुर भनेर भन्नुपर्ने उनलाई। उनी को हुन्? उनी यो देशको कानुनभन्दा माथि छन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई जे गर्नु पर्थ्यो सभामुखको हिसाबले उहाँले ठिकै गरे हो। इन्दिरा राणा मगर चाहिँ कौन सा गतिको मान्छे हो? नेपालबाट तपाईँको केही मान्छेलाई अवैध रूपमा विदेश लगेको होइन, त्यो कागजात बनाए होइन, उनलाई झन्डै महाअभियोग लागेको होइन, लगाउनु पर्थ्यो महाअभियोग, अचकल्टो बनाइयो। सुशीला कार्कीलाई पनि महाअभियोग लगाएर त्यतिखेर फ्याँकेको भए आज यो दिन देख्नु पर्दैन थियो, विदेशीहरूको ताण्डव हुँदैन थियो। त्यसकारण मलाई लाग्छ सामाजिक काम यताउता टाकन टुकन गर्ने भए पनि इन्दिरा राणा पनि दुधले धोएको होइन, धेरै असल व्यक्ति हो देवराज घिमिरे। यो इन्दिरा राणा भन्दा त स्वागत नेपाल धेरै राम्रो छ।
हजुर
मलाई जहाँसम्म लाग्छ विजेताको सौभाग्य देवराज घिमिरे ज्यूले प्राप्त गर्नु हो भने उपविजेताको सौभाग्य प्राप्त गर्न स्वागत नेपाल योग्य छन्, योग्य हुनुहुन्छ।
हजुर हजुर। यहाँनिर अब राजसभाको नेता
तर यति चाहिँ कन्फिडेन्टका साथ भन्छु, वास्तवमा भन्ने हो भने माटो र स्वागत नेपालको उपविजेतामा प्रतिस्पर्धा छ र त्यसपछि बरु माओवादी आदि इत्यादि आउला, यो रासोपा त्योभन्दा पनि तल जान्छ।
हजुर, यहाँनिर अब जस्तो राजसभाका नेता डाक्टर अमरेश कुमार सिंहले भनेका छन् हामी 160 सिट ल्याउँछौँ भनेर भने। अर्को कुरा उनले जस्तो बालेन शाह र बालेन शाहलाई प्रधानमन्त्री बनाएन जिताएन भने म आत्मदाह गर्छु भन्ने कुरा म अझ पनि अडिग छु, गगन थापालाई हराएन भन्ने कुरा त्यो चाहिँ जनताको विश्वास गरेँ मैले, जनताले हामीलाई जिताइहाल्छ, त्यही भएर मैले त्यस्तो गर्नु पर्दैन भनेर कन्फिडेन्ट भएर विश्वस्त भएर जनतालाई विश्वासमा लिएर बोलेको भने कसरी हेर्नु?
अब यस्ता पाङ्दुरे कुराको पछि नलागौँ, अछ्यौ खायो बछ्यौ खायो झुसे बाह्रलो भने जस्तो। यिनले केही महिना अगाडिसम्म बालेन शाहलाई सिंहदरबार जलाउन, बिआइसिसी जलाउन, संसद भवन भत्काउनको लागि उचालिरहेको रहेछ। अनि दुनियाँथरी भर्सना गर्थे, कवाडी भाइहरूलाई यसले खेद्यो, यो खतम मान्छे हिटलर जस्तो हो, नाजीवादी हो भनेर यसैले मुख छाड्थ्यो। यही अमरेश कुमार सिंह दुई कौडीको खबरीलाल हिजो गिरिजा प्रसाद कोइरालाले गेट आउट फ्रम here भनेर कोठाबाट निकालेको। गगन थापाले यो काम मान्छे कामै लाग्दैन, यो मान्छे फ्याङ्तो हो भनेर निकालेको। उसले पनि गगन थापालाई देशभरिका क्रसरहरूसँग सेटिङ गरेर पैसा उठाउँछ, दुनियाँ माफियाहरूसँग सेटिङ गर्छ। गगन थापा एक नम्बरको होसियार हरामखोर भन्यो। अनि गगन थापाले पनि यो मान्छे एक नम्बरको विदेशी सूचनादाता हो, यो खराब मान्छे हो, यो देशलाई कामै नलाग्ने मान्छे हो, यो झुटको पुलिन्दा हो भने। अब अहिले आएर अस्ति उसैले चुनाव हार्यो भने ऊ आत्महत्या गर्छु भनेर हामीले भिडियो नै बजायौँ त, अहिले होइन भन्छ, अहिले चाहिँ बालेनलाई मात्रै भने भन्छ।
हो।
त्यसकारण मलाई लाग्छ हक्वा गर्दै जाँदा सिङजुरा एमालेको उम्मेदवारले फुकालिदिन्छन्, त्यहाँ गगनले पनि हार्नुपर्छ, अमरेशले पनि हार्नुपर्छ र त्यहाँ नेकपा एमालेको फ्रेस क्यान्डिडेट नयाँ पुस्ताको जेनजी पुस्ताको भाइले जित्नुपर्छ। शिवपूजन राय यादवको छोरा उठ्नु भएको छ। अब मात्र गगन र अमरेशको प्रतिस्पर्धा हुने भने गगन यीभन्दा धेरै बेटर छन्, फार बेटर। गगन थापा त राजनीतिक हिसाबले, वैचारिक हिसाबले, ओरेटरीको हिसाबले, निरन्तरताको हिसाबले, युथ जेनेरेसनको एउटा आइकोनको हिसाबले पनि यो अमरेश कुमार सिंह भन्ने घातक देशद्रोही भन्दा गगन थापा कता हो कता उपयुक्त।
हजुर
व्यक्तिगत रूपमा तुलना गर्दा पनि जसरी मैले भनिरहेको छु नि, त्यहाँ अरू उम्मेदवारको उपस्थिति नजनाउने हो भने कहाँ रेणु दाहाल, कहाँ सोभिता गौतम भनेर मैले किन भनिरहेको छु भने सोभिता गौतम राजनीतिक व्यक्ति होइन, हाम्रो चेली हुन्, बिचरा राजनीतिको प्याम्पर्ड चाइल्डहुड हो।
हजुर। ए ए
एकचोटि सांसद भइन्, उनको एजेन्डा जम्मा जम्मी हामी सांसदहरूको तलबै बढेन, हामीलाई खोइ तलब पुगेन भन्ने थियो एउटा। दोस्रो, बलात्कारी भने त के हो र, त्यो यसो एउटा गालामा प्याट्ट पिटे जस्तै हो, त्यो खासै चोटपटक लाग्यो भने मात्रै उजुरी गर्नु, नभए केही पनि हुँदैन भनेर भनिन्। त्यस्तो एजेन्डा हो उनको। अनि हुँदा हुँदा हाउडे गफ हेर्नु त दिउँसै रात पारेर मैले त तपाईँको प्रोग्राम मार्फत ओपन च्यालेन्ज अस्ति नै गरेको थिएँ, भिडियो किन बजाउनु, लोकलाई थाहा छ, दुनियाँलाई थाहा छ। ओ त्यो कागेश्वरी मनोहरातिरका सबै मान्छे ट्रोल बनाएर हाँसिरहेछन्। 3 अर्बको बजेट भित्राइ भन्छन्। अनि रेणु दाहालसँग प्रतिस्पर्धा गर्ने यस्ता पाङदुरे हावादारी गफ गरे हो। त्यहाँ नेकपा एमालेको उम्मेदवारले जित्ने सम्भावना पनि रहन्छ रेणु दाहालको ठाउँमा। रेणु दाहाल त्यहाँको बलियो प्रतिस्पर्धी, एमाले वा रेणु दाहालले जित्ने हो होइन। व्यक्तिगत रूपमा भन्दा म एमाले हुनाले एमाले जितोस् भन्ने मेरो कामना, तर जनताले रेणु दाहाललाई मन पराउँछन् भने जिताउन सक्छन्। तर सोभिता गौतम त्यहाँ माओवादीभन्दा धेरै तल, त्यहाँ काङ्ग्रेससँग प्रतिस्पर्धामा तल छिन् र अहिले चितवनमा रवि लामिछानेको समेत एकदमै हालत खराब भएर दिन दुगुना रात चौगुनाको दरले पैताला मुनिको जमिन भाँसिएको छ। किनभने यी थलो किलो होइनन्, यी हिलोको किलो हुन्, यी रनबाट डुल्न जाने मान्छे हुन्, यी तिउचकुवा हुन्। त्यस कारणले गर्दाखेरि सोभिता गौतम, अमरेश सिंह यस्ता मान्छेले जित्नु हुँदैन, मेरो प्रष्ट मत छ।
यहाँनिर अब अर्थशास्त्री केशव आचार्यले भन्नुभएको छ यो चुनावमा करिब रु 2 खर्ब कालो धन बजारमा आउने भएकाले मरेको जस्तो अर्थतन्त्र, मृत अर्थतन्त्र चलायमान हुनेछ भन्नुभएको रहेछ। कसरी हेर्नुभयो? चुनाव हुनु, कालो धन बाहिर पैसा आउनुले चाहिँ अलिकति अर्थतन्त्र गतिशील हुन्छ भन्ने कुरा गर्नुभयो।
अब अर्थतन्त्र गतिशील भएर फाइदा कसलाई हुन्छ? अर्थशास्त्रीज्यू कृष्ण आचार्यज्यूले भने होइन, केशव आचार्यज्यू, उहाँलाई म व्यक्तिगत रूपमा चिन्दछु, ठिक छ।
केशव आचार्य। हजुर।
अब तर देशमा चुनावपछि कति महँगी बढ्छ हेर्नु, हामी मध्यावधि चुनावको भुक्तमान खेपिरहेका छौँ।
हो।
यहाँनिर मैले मध्यावधि चुनावको टेन्सन किन भनिरहेको छु भने 5 वर्षमा हुने चुनाव 2-2 वर्ष 3-3 वर्षमा भएपछि तपाईँ कल्पना गर्नुहोस्, 6 वर्षभित्र दुईटा चुनाव हुन्छ। 5 वर्षभित्र एउटा चुनाव हुनुपर्नेमा 10 वर्षभित्र कति भन्दा 2-2 वर्षमा चुनाव भएपछि त 2 5 10, करिब 4वटा चुनाव 10 वर्षमा हुँदो रहेछ। 10 वर्षमा 4वटा चुनाव हुने होइन कि दुईटा चुनाव हुनुपर्ने। तर यो देश भड्खारोमा गयो र खरबौँ रुपियाँ नोक्सान हुन्छ। अब कालो धनवाला व्यापारीहरू, धन्दा सेठहरूले पैसा पानी सरह बगाउँछन् अनि व्यापक महँगी बढ्छ, मुद्रास्फीति हुन्छ, मनी को अवस्था, पैसाको अवस्था एकदम नाजुक बन्छ। त्यसैले गर्दा देशको अर्थतन्त्र झन् जर्जर हुन्छ र यो चुनाव वास्तवमा समस्याको समाधान होइन कि समस्या बनेर आउँदैछ। आयो निरवि तेरो काल भने जस्तो जनतालाई बडो पीडाको अवस्था छ र लोकतन्त्र गतिशील बनाउन ठिक छ, चुनाव चाहिन्छ। आज तपाईँलाई थाहा छ, एउटा निर्वाचन क्षेत्रमा एउटा मेन स्ट्रिमको पार्टीले जति किफायती गर्छु भन्दा पनि अब दिनमा 50 जनाले भात खाइहाल्छन्, अनि दुईटा गाडी हायर गर्नु परियो, अब लजिङ, फुडिङ, मिडिया, मसलन्दा आदि इत्यादि गर्दा मेरो विचारमा 1 करोड रुपियाँ सहरी क्षेत्र, गाउँमा पनि 1 करोड लाग्न थाल्यो अरे, कहाँबाट लिनु? अनि गरिबहरूले चुनाव लड्नै नसक्ने, यस्तो पनि काहीँ लोकतन्त्र हुन्छ? फजुल खर्च रोक्नुपर्छ। यहाँ मान्छेले विवाह गर्न नसक्ने भए, चुनाव लड्न नसक्ने भए, यस्तो अवस्था आएको छ। त्यसकारण अब झन् महँगी बढ्न सक्ने, कालोबजारीहरू झन् हाबी हुन सक्ने, अहिले दिएको चन्दा 10 गुणा असुल उपर गर्न सक्ने खतरा छ। त्यसैले केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङज्यूसम्मले अब गम्भीर भएर सोच्ने अवस्था आइसकेको छ, सोचिरहनु भएको छ। देशलाई निकास दिनु छ भने स्थापित सुदृढ पार्टीको रूपमा नेकपा एमाले, नयाँ इमर्जिङ फोर्सको रूपमा हर्क साम्पाङज्यूलाई विश्वास गर्दा, केपी शर्मादेखि हर्क साम्पाङलाई विश्वास गर्दा राम्रो। अब तपाईँ गगन थापा भनेर पुरानोतिर दौडिनुभयो, अनि त्यसपछि नयाँ भन्दैमा रवि लामिछाने बालेन भन्दै गीत गाउनु भने, अनि टाई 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 फिस, हात्ती आया हात्ती आया फुस्सा, माछा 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 भ्यागुतु, अनि आफ्नै घोडामा आफै बन्चरो हान्ने, आफ्नो मृत्युपत्रमा आफै हस्ताक्षर गर्ने, हेर्दा हेर्दै देशको फिजीकरण हुँदा उडायो सपना सबै हुरीले टाइपको मुरलीधरको गीत गाउने, अनि रोम जल्दा निरोले बाँसुरी फुके झैँ नेपाल जलाउँदा रमाइरहेका असुरहरूलाई जब भोट दिनुहुन्छ भने यिनीहरूले नेपाल डुबाउने निश्चित छ। आउनुहोस् साथी हो, म तपाईँलाई फेरि पनि भन्छु, पुरानो बोतलको पुरानै रक्सी नयाँ स्टिकरवाला रासोपालाई बहिष्कार गरौँ। रासोपा जबसम्म पतन हुँदैन, रवि लामिछाने र बालेन शाह जबसम्म धुलिसात हुँदैनन्, जबसम्म यिनीहरू राजनीतिबाट नेपालमा विदाई हुँदैनन् नि, यस्ता अराजनीतिक खल्लीबल्लीहरू, यस्ता लुसिफरवादीहरू, यस्ता देशद्रोहीहरू, यस्ता राष्ट्रघातीहरूलाई चुनाव मार्फत चोटै चोट दिएर मटिया मेट पारौँ। के गर्ने, हाम्रो भोटले मात्रै चमत्कार नगर्ला कि भन्ने भएछ। बाक्सा साटियो भने त तपाईँ हामीले करायो करा दक्षिणा हरायो भने जस्तो वास्तवमा भोट त हाल्छौँ तर बाक्सा साटिसकेका हुन्छ, त्यस्तो हुने हो कि भन्ने खतरा छ। आँखा 24 घन्टा खुल्ला राख्नुहोस्, जागराम हुनुहोस्, निगरानी गर्नुहोस्। चुनाव भएछ भने केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङ जस्ता देशभक्तहरूको विजयी होस्, लुसिफरवादी बालेन रवि लामिछानेले धुलो चाटुन्, अमरेश कुमार सिंह हेरेको हेरै हुँ, म यही भन्छु। र सोभिता गौतम फेरि पनि एकचोटि अब फेरि कानुन व्यवसाय गर्छु मेरो दाई भन्दै रवि कहाँ दारा गिच्च्याउन पुगुन् र विकासवादीले जित्न सकुन्, म यही भन्छु। Thank you.
हस्, धन्यवाद।